छ तपाईहरूलाई यस युट्युब च्यानल जब अपडेट्स नेपालमा। आज मैले मिति 2080 फागुनको महिना 30 गते खुलेको खरिदारको पाठ्यक्रमको बारेमा चर्चा गर्नेछौँ। यस भिडियोबाट जान्नुपर्ने कुराहरू, कुन एकाइबाट कति कतिवटा प्रश्न सोध्ने, समय कति हुने, पूर्णाङ्क र उत्तीर्णाङ्क कति हुने, कुन एकाइबाट के के पढ्ने र कति चरणमा परीक्षा हुनेछ, यस भिडियोबाट सबै कुरा प्रष्ट हुनेछ। साथीहरू, यदि तपाई पनि खरिदारको तयारी गर्दै हुनुहुन्छ भने कृपया यस भिडियोलाई स्किप नगरी सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोला। ल साथीहरू, लागौँ आजको यो भिडियोतर्फ। सबैभन्दा पहिला साथीहरू, यो पाठ्यक्रम लागू भएको मिति आर्थिक वर्ष 2077-78 को फागुन महिनामा प्रकाशित भएको विज्ञापनदेखि लागू भएको हो। यसमा दुईवटा भाग रहेको छ साथीहरू, भाग 1 र भाग 2। भाग 1 मा लिखित परीक्षा हुनेछ प्रथम चरण र द्वितीय चरणमा। प्रथम चरणको 100 पूर्णाङ्क र द्वितीय चरणको 200 पूर्णाङ्कको हुनेछ। भाग 2 मा अन्तिम चरण, जस अन्तर्गत कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुनेछ 50 पूर्णाङ्कको। र यहाँ भाग 1 को लिखित परीक्षाका प्रश्न चरणहरू यस प्रकार रहेका छन् साथीहरू। सामान्य ज्ञान तथा आधारभूत कार्यालय सिप परीक्षण पूर्णाङ्क चाहिँ 100 र उत्तीर्णाङ्क 40 हुनेछ। परीक्षा प्रणाली वस्तुगत बहुवैकल्पिक प्रश्न सोधिनेछ। प्रश्न सङ्ख्या चाहिँ तपाईको 50वटा हुनेछ र साथीहरू 2 अङ्क दरले समय 45 मिनटको हुनेछ। अनि लिखित परीक्षा द्वितीय चरण सेकेन्ड फेजको कार्यालय व्यवस्थापन 100 पूर्णाङ्क र उत्तीर्णाङ्क 40। यसमा विषयगत छोटो र लामो उत्तर आउने खालको प्रश्न सोधिनेछ। प्रश्न सङ्ख्या छोटो चाहिँ 12बाट 5 अङ्क दरले र लामो चाहिँ 4बाट 10 अङ्क दरले सोधिनेछ साथीहरू। यसको समय चाहिँ 2 घन्टा 30 मिनटको हुनेछ। र तृतीय चरणमा कार्यज्ञान सम्बन्धी 100 पूर्णाङ्कको, यसको पनि उत्तीर्णाङ्क चाहिँ 40 रहेको छ साथीहरू। विषयगत छोटो र यो पनि लामो उत्तर आउने गरी प्रश्न सोधिनेछ। 8वटा प्रश्न छोटो चाहिँ सोधिनेछ 5 अङ्क दरले र 6वटा प्रश्न चाहिँ 10 अङ्क दरले सोधिनेछ। लामो प्रश्न हुनेछ यो। यसको समय पनि 2 घन्टा 30 मिनटको हुनेछ साथीहरू। ल, यहाँ अन्तिम चरण कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता सम्बन्धी हुनेछ। कम्प्युटर सिप परीक्षण 10 पूर्णाङ्कको र व्यक्तिगत अन्तर्वार्ता 40 पूर्णाङ्कको हुनेछ। र कम्प्युटर सिप परीक्षणको लागि 15 मिनट र व्यक्तिगत अन्तर्वार्ताको लागि समय छुट्याएको हुँदैन साथीहरू। ल, प्रथम पत्रमा साथीहरू सामान्य ज्ञान तथा आधारभूत कार्यालय सिप परीक्षण हुनेछ। खण्ड एमा सामान्य ज्ञान रहेको छ साथीहरू। खण्ड एमा 60 अङ्कका प्रश्न हुनेछ। 30वटा प्रश्न सोध्नेछ, 2 अङ्क दरले 60 अङ्क हुनेछ साथीहरू। यहाँ सौर्यमण्डल एकाइ 1मा सौर्यमण्डल र भूगोल पढ्नुपर्ने हुन्छ। सौर्यमण्डल र भूगोल अन्तर्गत सौर्यमण्डल र पृथ्वी सम्बन्धी सामान्य जानकारी, विश्वको भूगोल हुनेछ साथीहरू, जस अन्तर्गत महादेश, महासागर, ध्रुव, अक्षांश, देशान्तर, समय दूरी, पर्वत श्रृङ्खला, भूकम्प, ज्वालामुखी, नदी, हिमनदी, ताल, जलवायु सम्बन्धी पढ्नुपर्ने हुन्छ। सौर्यमण्डल र भूगोल अन्तर्गत नेपालको भूगोल पनि पढ्नुपर्ने हुनेछ। 2 नम्बरमा रहेको छ इतिहास। यस अन्तर्गत विश्वको इतिहास र नेपालको इतिहास पढ्नुपर्ने हुनेछ। 3 नम्बरमा नेपालको सामाजिक आर्थिक अवस्था र शासन पद्धति पढ्नुपर्ने हुन्छ। यसबाट पनि 6वटा प्रश्न सोधिनेछ साथीहरू, 2 अङ्क दरले 12 अङ्कको हुनेछ। यस अन्तर्गत नेपालको सामाजिक अवस्था, परम्परा, मूल्य र मान्यता, धर्म, जात जाति, भाषा भाषी, संस्कृति, कला साहित्य, सङ्गीत, सांस्कृतिक सम्पदा, आर्थिक परिसूचकहरू, यहाँ आर्थिक अवस्था, नेपालको शासन पद्धति र सरकार सम्बन्धी प्रश्न हुनेछ। एकाइ 4मा विज्ञान प्रविधि, जनस्वास्थ्य र वातावरण सम्बन्धी प्रश्न हुनेछ। एकाइ 5मा अन्तर्राष्ट्रिय सम्बन्ध र समसामयिक गतिविधिहरू हुनेछ। र खण्ड खमा आधारभूत कार्यालय सिप परीक्षण अन्तर्गत यो बौद्धिक प्रश्नहरू यसमा हुनेछ, गणितीय प्रश्नहरू हुनेछ। 1 नम्बरमा रुजु गर्ने, 2 नम्बरमा खाली स्थानमा क्रम पुरा गर्ने, 3 नम्बरमा वर्गीकरण गर्ने, 4 नम्बरमा सम्बन्ध परीक्षण, 5 नम्बरमा फाइलिङ अभिरुचि परीक्षण, 6मा निर्देशन अनुसार गर्ने र सङ्ख्या चातुर्थ्य परीक्षण, 8मा कोडिङ र भिडान परीक्षण, 9मा विश्लेषणात्मक तार्किक परीक्षण, 10मा दिशा र दूरी ज्ञान परीक्षण सम्बन्धी प्रश्नहरू हुनेछ। यहाँ प्रश्नपत्रको आधारमा साथीहरू अङ्कभार छुट्याइएको छ। एकाइ 1, 2, 3, 4, 5 सामान्य ज्ञान अन्तर्गत अङ्कभार चाहिँ 60 दिएको छ। एकाइ 1 देखि 5 सम्म सबै एकाइमा 6 6वटा प्रश्न गरी जम्मा 30वटा प्रश्न सोधिनेछ। आधारभूत कार्यालय सिप परीक्षण अन्तर्गत 40 अङ्कभार हुनेछ। प्रत्येक एकाइ समान 2वटा गरी 20 प्रश्नहरू सोधिनेछ। प्रथम पत्र सामान्य ज्ञान, आधारभूत कार्यालय सिप परीक्षणको लागि यति नै हो। अब अर्को भाग 1 मा द्वितीय पत्र रहेको छ साथीहरू, सेकेन्ड पेपर कार्यालय व्यवस्थापन खण्ड कमा 40 अङ्क हुनेछ। 4वटा प्रश्न छोटो हुनेछ, 5 अङ्कका दरले 20 अङ्क र 2वटा प्रश्न लामो हुनेछ, 10 अङ्कका दरले 20 अङ्क, जम्मा 40 को हुनेछ। जस अन्तर्गत पढ्नुपर्ने विषयवस्तुहरू कार्यालय व्यवस्थापन, यसमा कार्यालय र कर्मचारी, कार्यालयको परिचय, महत्त्व, कार्य प्रकार, सहायक कर्मचारीका कार्य र गुणहरू, कार्यालय स्रोत साधन परिचय र यसको प्रकार, कार्यालयमा सञ्चारको महत्त्व, किसिम र साधन। 2मा कार्यालय कार्यविधि, यस अन्तर्गत पढ्नुपर्ने कुराहरू तल उल्लेख गरिएको छ। अभिलेख व्यवस्थापन, 4मा बैठक व्यवस्थापन तथा निर्णय अभिलेख, 5मा जनसम्पर्क र सेवाग्राही गुनासो व्यवस्थापनको तरिका र विधि। यहाँ खण्ड खमा 30 अङ्क हुनेछ, 2वटा प्रश्न सानो र 2वटा प्रश्न लामो गरी जम्मा 30 अङ्क हुनेछ। जस अन्तर्गत संविधान र नागरिक सचेतनाबाट प्रश्न सोधिनेछ। यसमा नेपालको संविधान, मौलिक हक र कर्तव्य, राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्व। 2मा देहायका सङ्गठनको परिचय तथा कार्यहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षकको कार्यालय, लोकसेवा आयोग, निर्वाचन आयोग, राष्ट्रिय मानव अधिकार आयोग, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, सङ्घीय संसद सचिवालय, नागरिक सचेतना सम्बन्धी प्रश्नहरू सोधिनेछ। खण्ड गमा 30 अङ्कको प्रश्न सोधिनेछ, 6वटा प्रश्न 5 अङ्कका दरले। सामान्य गणित रहेको छ साथीहरू, गणितका आधारभूत क्रियाहरू तथा एकीक नियम रहेको छ। भिन्न दशमलव प्रतिशत र अनुपात, नाफा नोक्सान र छुट, कर कमिसन र हारासकटी, साधारण ब्याज र मिश्रण ब्याज, औसत, घरायसी अङ्क गणित, क्षेत्रमितिहरू रहेका छन् साथीहरू। र त्यस्तै साथीहरू तृतीय पत्रमा कार्यज्ञान सम्बन्धी प्रश्नहरू सोध्नेछ। सार्वजनिक सेवा व्यवस्थापन अन्तर्गत निजामती सेवा ऐन र नियमावलीमा भएका देहायका व्यवस्थाहरू जस्तै निजामती सेवाका गठन, पदपूर्ति गर्ने तरिका र प्रक्रियाहरू, कर्मचारीको नियुक्ति, सरुवा बटुवा बिदा, विभागीय सजाय र अवकाश, कर्मचारीले पालन गर्नुपर्ने आचरण र कर्तव्यहरू रहेका छन्। सार्वजनिक सेवा प्रवाहको अर्थ र महत्त्व तथा सेवा प्रवाह गर्ने निकाय, तरिका र माध्यमहरू। अन्य कुराहरू साथीहरू यस भिडियोमा दिएको छ, तपाईहरू भिडियोलाई पज गरी हेर्न सक्नुहुनेछ। खण्ड बीमा 35 अङ्क प्रश्न सोधिनेछ। 3वटा प्रश्न सानो हुनेछ 5 अङ्कका दरले र 2वटा प्रश्न लामो 10 अङ्कका दरले, जम्मा 35 अङ्क हुनेछ। 2मा लेखा प्रणाली र आर्थिक प्रशासन, 3मा सार्वजनिक खरिद तथा जिन्सी व्यवस्थापन। यस अन्तर्गत पढ्नुपर्ने कुराहरू साथीहरू तपाईहरू भिडियोलाई पज गरी हेर्न सक्नुहुनेछ। 4 नम्बरमा सार्वजनिक वित्त व्यवस्थापन र लेखा परीक्षण प्रणाली, खण्ड गमा यसको 30 अङ्कका प्रश्न सोधिनेछ साथीहरू। यहाँ रहेको छ कानुन र न्याय सम्बन्धी जानकारी। ल साथीहरू, यो भिडियो तपाईहरूले कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र भिडियो मन परेमा लाइक गरिदिनु होला र आगामीको दिनमा यस्तै भिडियोहरू अथवा थप जानकारीको लागि कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।